आज हामी मृगौलाको पत्थरी अर्थात् किडनी स्टोन कसरी हुन्छ र यसबाट कसरी बच्न सकिन्छ, साथै रोकथाम र उपचारको बारेमा चर्चा गर्नेछौँ। स्टोन भन्नु बित्तिकै मृगौलामा मात्र हुने गर्छ भन्ने होइन, यो हाम्रो शरीरको पित्त थैली र कलेजोमा पनि हुने गर्छ। यसको विषयमा पछि हामी अर्को भिडियोमा चर्चा गरौँला। दैनिक 2 लिटरभन्दा कम पानी पिउने व्यक्तिहरूलाई स्टोन हुन सक्छ। त्यसैले पर्याप्त मात्रामा झोलिलो खानेकुरा र पानी पिउने गर्नुपर्दछ। हाम्रो समाजमा स्टोन भएको बेलामा बियर खायो भने जान्छ भन्ने भ्रम छ, कदापि त्यसो गर्नु हुँदैन। र अर्को कुरा, गहतको झोल खाँदाखेरि पनि स्टोन जान्छ भन्ने भ्रम छ, वास्तविकता त्यो होइन। झोलिलो खानेकुरा पर्याप्त पिउँदाखेरि बिस्तारै बाहिर आफै निस्कने गर्दछ। धेरै माछा मासु सेवन गर्ने व्यक्तिहरूलाई पनि स्टोन हुने चान्स बढी हुन्छ। त्यसैले सकेसम्म माछा मासु कम खाएर भेजिटेबल खानेकुराहरू बढी खाने गर्नुपर्दछ। र स्टोन भएकै अवस्थामा छ भने प्रोटिन पाउने कुनै पनि खानेकुराहरू नखाने। अत्याधिक नुन तथा चिनीको प्रयोग भएको खानेकुराहरू खाने व्यक्तिहरूलाई पनि स्टोन हुने चान्स बढी हुन्छ। त्यसैले सकेसम्म जङ्क फुड र कोल्ड ड्रिङ्क्सहरू।